लोवर बङ बस्तीको पुरानो सामाजिक संस्था टारीगाउँ ग्राम सुधार समितिको वार्षिक उत्सव कार्यक्रम बङ बस्ती ग्राम सुधार समिति परिसरमा विभिन्न कार्यक्रमको साथ सम्पन्न गरिएको छ। कार्यक्रममा समाजसेवी, शिक्षक तथा राजनीतिज्ञ भुवन पी खनाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिको रूपमा पेदोङ कलेजका प्राचार्य नवीन पौडेल उपस्थित रहेका थिए। राजनीतिज्ञ सुनिता भुजेल, कालेबुङ बालवास परिवारका संस्थापक शिवु छेत्री, सुसन्स कराते do एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापा, कालेबुङ सचेत मञ्चका सभापति भरत योगी लगायत अन्य अन्य उपस्थित रहेका थिए। टारीगाउँ ग्राम सुधार समितिले गत 7 जनवरीको दिन समितिभित्रका विद्यार्थीहरूलाई सिलगढीको निम्ति शैक्षिक यात्रामा लगेको थियो। त्यसैलाई आधार बनाएर कार्यक्रममा बस अनि चित्र बनाऊ, वकपटुता, निबन्ध कविता लेखन, हाजिरी जवाब आदि प्रतियोगिता सम्पन्न गरिएको थियो। समिति सभापति भुवन नेपालको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई सांस्कृतिक सचिव मनिका शर्माले सञ्चालन गरेकी थिइन्।
गाउँको क्लब के हो, समिति के हो भन्ने कुरादेखि अलिक पर बसेर यस्तो चिजहरू हुँदै गर्छ, तपाईँहरू जानुहोस् न भनेर आमा बाबालाई पठाएर नानीहरू ढुक्कै खेलमा मस्त हुने, कोठाभित्र खेलकुदमा अथवा कोठाभित्रको मोबाइलको संसारमा मस्त रहने आजको युगमा यी विद्यार्थीहरूलाई भोलिको ग्राम सुधार समितिको सचिवहरू जन्माउने, भोलिको ग्राम सुधार समितिको अध्यक्षहरू जन्माउने, भोलिको ग्राम सुधार समितिको पदाधिकारीहरू र कर्मठ सदस्यहरू जन्माउने एउटा जमर्को पनि लिएर तपाईँहरूले जुन एउटा साहस गरेर यी नानीहरूको शैक्षिक भ्रमणमा नानीहरूलाई पठाउनु भयो। अनि भ्रमण पछाडि त्यसलाई भ्रमण र मनोरञ्जनको रूपमा मात्र सीमित नराखेर यी नानीहरूलाई उनीहरूले पाएको ज्ञान, प्राप्त गरेको शिक्षालाई ल्याएर यहाँ ल्याएर तपाईँहरूको अगाडि सुनाउने, अनि यो पनि सुनाउने पनि माध्यम केवल वक्तृत्व कला मात्र होइन, वाक्पटुता मात्र होइन, तर हाजिरी जवाब प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, चित्रकला प्रतियोगिता, यसरी विभिन्न प्रतियोगिताको आयोजना गरेर त्यसलाई पनि प्रतियोगितात्मक ढङ्गमा उतार्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। र ग्राम सुधार समितिले अत्यन्त महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभयो र विद्यार्थीहरूको मुखारविन्दबाट जुन कुराहरू सुनियो, यो सुन्दाखेरि विद्यार्थीहरू साँच्चै प्रभावित भएछन् र ज्ञान बटुलेर आएछन् भन्ने कुरा हामीलाई पनि आभास भयो। र पर्यावरण संरक्षणको कुराहरू पनि नानीहरूले गरिरहेको, प्लास्टिक फ्याँक्नु नहुने कुराहरू गरिरहेको, वातावरण शुद्ध राख्नुपर्ने कुराहरू देखेर आएको कुराहरू गर्दाखेरि पर्यावरण संरक्षण र सम्वर्धनमा पनि ग्राम सुधार समितिका नानीहरूले भोलिको दिनमा अहम भूमिका निर्वाह गर्नेछन्। आफूले खाएका
मुख्य अतिथि भुवन खनाल भाइ, अन्य अतिथिवर्ग तथा यहाँ यस टारीगाउँ समाजका सचेतक।
टारीगाउँ ग्राम सुधार समिति यस भेगको पुरानो एउटा पञ्जीकृत संस्था हो। यसले क्षेत्रका विभिन्न कार्यहरू गर्दै आइरहेको छ। सांस्कृतिक, धार्मिक लगायत विभिन्न कार्यक्रम लगातार रूपमा गर्दै आइरहेको छ भने यस वर्ष हामीले वार्षिक कार्यक्रमको अवसर पारेर विशेष गरेर युवा भाइबहिनीलाई प्रोत्साहन गर्न शिक्षापथ भ्रमण गराएका थियौँ। त्यसै विषयमाथि आधारित आजको यो वार्षिक कार्यक्रममा विभिन्न प्रतियोगितात्मक कार्यक्रम पनि हामीले गरिरहेका छौँ र यसमा जति पनि सहभागीहरूले अंशग्रहण गरेका थिए, उहाँहरूले साह्रै राम्रो प्रस्तुतिहरू दिएका छन्। भविष्यमा युवावर्गबाट समितिलाई नेतृत्व गर्ने नेतृत्वहरू पनि खोज्ने हाम्रो यो प्रयास रहेको छ र यस कार्यक्रम, हाम्रो जुन वार्षिक कार्यक्रम छ, यो एक प्रकारले सफल भएको हामी मान्न सक्छौँ भने अतिथिहरूले आजको जुन कार्यक्रममा सहभागिता जनाउनु भयो, उहाँहरूको सहभागिताको निम्ति पनि म समितिको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छु।